फेरि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट भ्लगमा। It's me John the vlog. बिहान बिहान दिनको सुरुवात भइसकेको छ, तर 12 बजिसक्यो दिनको सुरुवात गर्नको लागि। अनि आज चाहिँ हामी चितवनलाई पनि गुड बाई गर्ने टाइम भइसकेको छ। आज अरमान भाइ उठिसक्यो, धन्नै आज अलि पुरै उठाउन परेको छैन अरमान भाइले। मुस्कान साथी पनि उठ्यो, तर यिनसँग त बोल्दैन क्या, होइन? यिनसँग बोल्ने होइन क्या हामी। अँ, त्यो भनिहाल्छु नि। ओ तिमी चाहिँ ए ह यार साथी यार। अघि बुझेकै भयो, नबोल नि तिमी यहाँ। ल केटा, अब चाहिँ चल्दिनु लाग्यो हामी चाहिँ। अनि भएको चाहिँ कति बज्यो भनेर चाहिँ 12 बजेर 21 मिनट गयो। 5 बेलुकाको 6, 5-6 बजीसम्म पुगिन्छ। ल अरमान भाइ, बाई बाई, अर्कोचोटि भेटौँ ल। ल ओके, तिमी त फोनै छैन है, नत्र म तिमीलाई टेस्ट गर्थेँ। सेट यार, ऊ फोनै छैन, खै जाने।
मम्मी, ओ मम्मी।
त्यहाँ ढोकामा चाल चुक्क लाग्यो नि।
चुकुला तिमी गएको होइन र अघि नै?
वासरुम पो गएको, त्यो रुममा थोरै न गएको म।
माथि हुन्छ त्यसो। म त तिमीले हेर लाइट अन गरेको नि
तिमी हेर्दैछु अगाडि। मुस्कान साथी दोस्तै हो एउटा, खाना पनि खुलाएन बिहान बिहान अल्छी। यिनी पनि भर्खर उठेको।
ओए, म अघि
ए केही होइन ल, म भर्खर तिम्रो रुममा छिर्दाखेरि बल्ल उठिरहेको थिएँ। बा अति सेम नानी तिमीले। ओ ग फेरि हामी निराखाम भन्दैमा पोछा लाएर सुतेको सबै जोत्तु हामीलाई। ल केटा, यता गाडीको डिक्कीको हालत ध्वस्तै अब यहाँ। त केटाहरूको त मजा सोजा सब यहाँ खोज्यो भने कुवेतको खजाना भेटिन्छ, यहाँ स्ट्र समेत भेटिन्छ केटा। बुझेन के के चाहिन्छ। यो ढेन्जर कमले लाखे बे डिक्कीमा त कमले लाखे यार, डिक्कीमा कमले लाखे स्ट्र सिस्ट्र के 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 हाल्यो आफूहरूले। मेरो एडिडासको जुत्ता यहाँ। ओए दोस्त, लिगेर देखाऊ ल ओजी।
लिएर देखाउँछु ल।
ल हेरौँ ल, हेरौँ ल, हेरौँ ल। त्यही ब्लु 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 गर्दै बस्छ। जाऊँ ल अरमान भाइ, फेरि पनि गयौँ, बाई बाई। धेरै अलि बाइक साइक उडाउँदैन होइन, अलि व्यवस्थित भएर हिँड्नुपर्छ यार। बिचरा राति आन्टीलाई दुःख दिएर डेन्जरै सानो भएको थियो नि बिचरा।
गाली
ल आन्टीलाई पनि यहीँ भिडियो दिए गएँ म। गाली खान नि पर्छ अब त्यसै कहिले कसो त।
हिजो बेलुकाबाट बिहानसम्म गाली खाएर
ओइ बेलुका बिहानसम्म त गाली खाँदैन ल साथी।
बिहान नि खाएको मैले।
अनि ढिलो उठेपछि त कसको अर्काले गाली गर्दैन नि र।
चाँडै उठेर खानु होला नि, मेरो जति रुटिन त्यही हो।
त्यही भएर खाना पकाएर पठायो हामीलाई। ओहो।
अनि त्यहाँ रिसाएको देखेन, उस भ्याइएको थियो कि।
अँ, कि ग्यास भ्याइदियो थियो भन न अब फेरि।
अनि अब म एक्लै लिन जान त मिलेन।
भयो, हामीलाई उठाएको हामी जान्थ्यो होला कि।
ए, म आएको है तिमीहरूको पठामा, म
ए म त यो कसको चप्पल लगाइदिएर जानु लाग्यो यार, भुलेँ यार। सरी केटा, कसको चप्पल लगाएर भर्खर त्यहाँ जुत्ता देखेको अनि बल्ल थाहा भयो क्या चप्पल चाहिँ अरूको हो कि हो। र अमर भाइको डर। ल्या मुस्कान र म घुम्ने साइकलै छैन त अनि यहाँ त फेरि। ए ओए केटा, खुट्टा फोहोर हुने भयो यार, तर बाल छैन हामी खतरा हो नि। अब म यहीँ उसमै सब चेन्ज गर्छु। ल गयौँ, बाई बाई। आन्टीलाई पनि गयो भनिदिनु, अलिक डर लाग्यो कि उहाँ गएर अलिक बोल्नै त्यही भएर। बाई बाई साथी, हाम्रो गिफ्ट त्यही भयो बुलबुल वाला। तिमीले चाहिँ के नै दियो र हामीलाई? ल बुटोला भेटल बाबा जोडी, बाई बाई। ल केटा चलिस अब बाई बाई चितवन। अब चितवन दिनेछु, तर गर्मी छ बे दिउँसो दिउँसो त यार होइन। म चाहिँ यसो कपडा चेन्ज गर्छु यार, जाङ्गे लाउनु पऱ्यो प्यान्टमा त यो त ध्वस्तै फोहोर नि भयो। छोडे पनि के भयो त नि, साथीकै घर हो, पठाइदिन्छ। ल चल्दैछ। ल केटा हो, यहाँको उस के अरे नदी हेर केटा, नारायणी हो के बोटिङ सोटिङ रहेछ उतातिर, तर हामी गरेन किनकि यस्तै केटा हो, कति सबले गर्ने चिज हामीले गर्दैन, हामीले गर्ने चिज अरूले गर्दैन। ओके आज जस्ट जोकिङ। ल अब यो चितवनलाई पनि बाई बाई गर्नु लागिसक्यो। डेन्जर रहेछ त यार, यो त पुरै बाढी पहिरो आयो भने त हरिप ठुलो हुन्छ होला होइन केटा? पानी बढ्यो भने त हरिपै हुन्छ होला त यार।
यहाँ चाहिँ खतरा लाग्छ नि दोस्त यहाँ।
के दोस्त?
मेला।
मेला कतातिर यो साइड कि त्यो साइड?
के मेला यो साइड लाग्छ।
यो साइड।
दामी
यो साइड मेला होला, म यो साइड आएको थिएँ।
चल्दैछ।
हरि छिटो आयौँ बे हामी त बाटो। यो पुल हेर त ध्वस्तै रहेछ, गाडीसँगै खसेको अरे कि केटा यो पुल त ध्वस्तै होइन, कच्चो बनाइदिएछ
यो ब्रिजले भन्दा बढी यो
अहिले त मक्खन बाटो बनाएको केटा। हरि छिटो आयौँ बे हामी, हेर न बहुत छिटो आयौँ यार।
यस्तो छ बाटो।
यस्तो छ बाटो अहिले चाहिँ मक्खन पुरा पिच सिच रहेछ। हल्का हल्का बिच बिचमा त खाल्टाखुल्टी त भइहाल्छ अभियसली, तर चाहिँ एकदम जुन पहिला हामी काठमाडौँ जाने बेला भन्थ्यो नि छ्या त्यहाँ बाटो सम्झेर जान नि मन लाग्दैन भने त्यतिसम्मको चाहिँ रहेनछ कि अहिले त जस गुड।
अहिले त मक्खन के होइन, तर अलि रन्केर आउने भने नि 2-2.5 घन्टामा बुटोल चितवनबाट निस्किँदै।
अँ अहिले त मक्खन केटा। अँ हो। ल केटा दाउन्नेको चाहिँ हल्का हल्का चाहिँ कन्डिसन राम्रो रहेछ, तर हुन त हामी गाडीमा भएर अलि धुलो त भित्र छिराएन नि त, त्यहाँ मस्त भइरहेन। तर बाइकमा आयो भने त फेरि जस्तै हुन्छ फेरि। यो बाटो चाहिँ अफरोड चाहिँ छ नि त, तर एकदम हुन्छ बाइकमा गएको थिएँ नि त म पहिला, अहिले गाडीमा आएको भएर होला त्यस्तो एकदमै पुरै वाला चाहिँ फिल चाहिँ भएन, तर हल्का फुल्का भने राम्रो चाहिँ बनाएको रहेछ बाटो चाहिँ। बिच बिचमा अनि पिच पनि। ल केटा जेको डर छ त्यही भयो यार, जाममा परियो, अब के हुन्छ, बेहाल छ जिन्दगी। एउटा जाममा पऱ्यो यस्तो। ल केटा खुल्यो खुल्यो जाम खुल्यो, ल फेरि पऱ्यो भनेको होइन, धन्नै खुलेछ ल धन्नै।
ए कस्तो छक्का ठाउँ हो।
ल केटा बुटोल आउनु लागेछ, यिनीहरूलाई मैले दाउन्नेदेखि रोक रोक चुन लगाइसक्यो भने रोक्दै रोक्दैनन्, यहाँ रोक्न मिल्दैन भन्छन्, कहिले के भन्छन्, मा रोक के कसम हरि भन्छ।
यहाँ यस्तो यस्तो ठाउँमा रोक्न दिन्छ कि अर्थ रोक्न दिन्न नि त।
म साँच्चै यहीँ मुत्दिन्छु मजाको। ए मा यहाँ मान्छेको ठाउँमा मुत्दाम कस्तो होला?
अब अर्थ त गाडी लग्नै मिल्दैन नि त साथी, बुझ न। त्यहाँदेखि तिमी बसेर मुत्ने होइन, होइन बसेर।
ए रन कहाँ भाग, कहाँ बसेर मुत्यो नि, जहाँ गएर मुत्यो नि रन कहाँ मुतम यहाँ लाग्छु।
ए जाऊ
खोल छिटो खोल, लास्ट मुत्न हत्ता मासलाहरूले आयो finally after 6-5 days back बल्ल आइयो। मा कसम है लास्ट त्यही दिनपछि यार नन गाडीमा हिँडेको हिँडेको कहिले कता कहिले कता यहीँ मुत्दिन्छु के मैले के कहाँ ल्या हो त।
ओइ क्यामेरा बन्द गर, नगर न।
अरे मुत्न हत्ता थियो। ओए अब यो प्लान्ट पनि हरि एक महिनाको लागि पानी पुग्छ है यो प्लान्टलाई। हरि मुत्न हत्ता थियो बे। औडा भनेको भनेको रोक भन्यो रोक अनि रोक्दै रोक्दैनन्। ओए के बोलेको यार, पुरै धारै बग्यो है यहाँ त है। अब यो रुख एक महिनापछि आयो भने हरि ठुलो हुन्छ यार। पुरै यिनीहरूलाई छ्यालफ्याल पुग्नेवाला उस भयो कि पानी पुग्यो कि। ओ सर कति सुत्ने हो तपाईँ? कति सुत्ने हो तपाईँ? बाटैभरि नि सुत्दै आउनुभयो, यहाँ नि सुत्दै आउनुभयो।
आधा घन्टा सुतेको मात्र।
तर कसम भर्खर त मा हरि खुसी लाग्यो आफ्नो ठाउँमा आएको त। यो बाटो,
यो घाटो, यो बिग्रेको बाटो, यो खाल्टाखुल्टी माया लाग्ने रहेछ यार।
यो घाट, यो बिग्रेको बाटो माया लाग्ने कि आफ्नो ठाउँको बाटोको त होइन, जति खाल्टा खुल्टी भए पनि।
कानुन आपका काट डालेगा।
अब त त्यही एउटा यो हस्पिटल लाइन है, यो अझै बन्दै हो।
ए हाल्दै कि छैन अहिले त।
अनि यो त बुटोल
सपनाको सहर।
सपनाको सहर अरे। को सपना कहाँको?
Local local local
Local local local local local local जाने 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 हो।
लोकल पोखरा 150 रुपियाँ किलो।
पोखरा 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 पोखरा।
धादिङ धादिङ धादिङ
ए माको कहाँ कहाँ पुग्ने हो त नि। चटपटे चटपटे भाइरल चटपटे खाना आउने हामीले प्याकिङ गरेर।
धादिङ गएर आइयो त हामी हिजो।
ओए यो त औडा कलर गरे अब।
ए बाइक त लड दामी त, सेक्सी लाग्यो बाइक त।
पछाडिको चाहिँ राम्रो देखियो त्यो कलर चाहिँ अलि औडालाई यता है।
अमरपथ होइन जाने, यहाँ सिधै जाउँ न।
अँ अँ हुन्छ।
यो त मुती है।
त्यसको बाइकले त मोदियो बे। ए मामा पनि यहीँ हुनुहुन्छ।
बाइक मन पर्यो यार, हामी सिधै जाने।
ओ गोल्डीको गाडी
अँ ए गोल्डवाला गाडी छ बुटोलमा हेर केटा, सुनको गाडी बुझ्न, सुनको बाइक हो, सुनको बाइक नि गइदियो।
खै गोल्डै गोल्ड। ए सुनको बाइक,
बुटोल जति धनी यहाँ सुनको मान्छे हो, सुनै सुन लगाएर हिँड्नुहुन्छ नि। ल
जोन दाईको सुनको मजा पनि हेर न कसैले।
मेरो मजा हेर केटा, छप्री मजा केही नभएर अब यही लाउनु पर्ने भएर।
पोखरामा 20 रुपियाँको पाएको गाइज, दुई जोडीलाई
ओइमा बाँकी जमानामा किनेको यार, लाएकै छैन बल्ल आज लगाएँ।
20 रुपियाँको हो कि त्यो?
यो अलि प्रिन्ट भएर हल्का छप्री देखिन्छ जस्तो टाइपको भएर अनि लाएन कि मैले। ल केटा होइन होइन, यसो अन्डरग्राउन्ड पार्किङमा हान्न लाग्यो केटा टक्क लगाएर।
होइन होइन, ठिक छ ठिक छ।
उतातिर पार्किङ त्यो क्याफे अगाडि अलि पार्किङ छैन कि, हामी चाहिँ यता पार्किङ हाल्न आएको हो, तर कहाँ राख्ने हो?
ओए गाडीले कस्तो आवाज निकाल्छ है?
सब यो हो गाडीकै आवाज हो यो। है चल
कता?
यहीँ ल, यहीँ हाल्दैन न।
ओके तपाईँले भन्नु न मात्र, हाल्न त म रेडी हो क्या।
पुरै गाडी गाडी आयो। सिंह कम्प्लेक्सको अन्डर। ए के हालिदिने भन्नु न त।
गाडी के सोचेको जथाभावी फेरि
ए
यहाँ त मेरो सेयरिङ छ नि फेरि के बढी।
धेरै बोल्यो
होइन, बिजनेसम्यान छ नि त।
केटाहरू त। ल ओए अङ्कलले त है पहिलाको ट्राफिकवाला काम गर्नु हो कि अङ्कल।
अँ ठिक छ अङ्कल।
लु खोल त।
ओए जोन दाइ त गोरो देखियो नि, अँधेरो माएर हो कि के हो र?
म त गोरै हो के, केही झिक्न त छैन गाडीदेखि। म त झिक्दैन यार केही पनि यार, बेजा भयो।
साथी मोबाइल लग्ने कि नै?
ल केटा भेट्नुपर्छ। ल केटा आयो हाम्रो रोगीहरूले खाने चिजहरू, तिमीहरूको हो कि केटा हो? के अरे लेमन टी विथ हनी अरे। त्यस्तो काम छैन मा, शरीर यो झन् जाडोमा झन् तातो खायो भने झन् उस हुन्छ कि, बुझेन? के आयो? बिरयानी, फ्राइड राइस। केटाहरूलाई चाहिँ डेन्जर भोक्स लागेको थियो, त्यही भएर म्युजिक बजेछ यार, कपिराइट हान्छ जस्तो डर लाग्यो बे। बोलेको बोलै गर्नुपर्छ, नत्र त पैसै लुटिन्छ मेरो त। र अब चाहिँ यसो फुड रिभ्यू हान्नुपर्छ।
फर्स्ट बाइट है।
अब fried rice, mix fried rice, मासु जस्तो रहेछ। हुक्का खानु नपाएर मलाई सास फेर्न ढाउ भयो। हँ ओए सास फेर्न ढाउ भयो किन? डेन्जर ढाउ भयो। कि चाहिँ यार भोक लागेको बेला त जे पनि खान्छ यार। बिहानदेखि केही खाएन बे, चितवनदेखि हिँडेपछि केही खाएन, गाडी रोक्दा पनि रोकेनौँ हामीले। अन चला चला
म त सुको त्यो केटाहरूले लुकेर खान सक्छन्।
ब्याक त्यसै नन चलाएको चलाइ चलाएको चलाइ गरिरहेको थियो उसले, तर सही चलाएको क्या। किन चलाएको भन्दाखेरि बुढीले बेलुकामा आएन सरी तेरो सिधै तलाक हानिदिन्छ झन् चाहिँ कति टेन्सनमा हानि नि।
समझ रहे हो?
बुढी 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 भन्दै बाटोमा चलाइरहेको थियो यिनले।
समझ रहे हो?
समझ रहे हो? हाँ? समझ रहे हो। ल त म बिरयानी पनि अर्डर, अँ ल बिरयानी पनि अर्डर गरेको।
ओए कसको बुढी हो र मेरो बिहा चाहिँ भएन नाटक गरे।
मलाई बिरयानी खान मन लाग्थ्यो कि, त्यही पहिला बिरयानी खान्छु। यो चाहिँ ब्लु एन्जल भन्ने रहेछ केटा, म खाँदैन यार, बल्ल आज खाएको यार, कसम भनेको गुलियो हुँदैछ यो, स्प्राइट हाल्छ सायद, अनि यो फुड कलर होला क्या सायद। ल बिरयानी आएपछि ल तिनको आँखा बिचरा उता हुक्कातिरै कहिले आउला र खाम्ला भन्दै बस्यो। ए छिटो ल्याइदियो कि यहाँ सासो ढाउ अरे। ल त्यही केटा बिचरा।
कलर
केटा हाम्रो चाहिँ बिरयानी आयो। बिरयानीको चाहिँ खासमा चाहिँ यहाँको चाहिँ त्यो जुन हुन्छ नि ठुलो पिस के, त्यो चाहिँ पुरा डेन्जर भित्र लुकाएको हुन्छ कि त्यहाँ। अहिले म भेट्यो भने देखाउँछु तिमीलाई खजाना। यहाँको मेन माल चाहिँ भित्र लुकेको हुन्छ है। मासु चाहिँ तर खासमा त्यस्तो धेरै चाहिँ हुँदैन, राम्रो छ यस भातहरू। र यो फ्राइड राइस पनि राम्रो लाग्यो मलाई, यो चाहिँ खाइरहेको हुन्छ यहाँ आएर। यो मिक्स फ्राइड राइस पनि हाइली रिकमेन्ड हान्छु म चाहिँ, राम्रो छ त्यस। ल केटा मलाई यहाँको माल चाहिँ यो हो क्या। हरेक एउटा यो चाहिँ अलिक सानोवाला पऱ्यो कि अहिले, तर अरू बेला चाहिँ हरेक ठुलोवाला पनि थियो क्या पहिला खाने बेला। ए जोन चार्मिङ दाइले बजाएको बजाएको गरेर कपिराइट हान्ने भयो यार। त्यही एउटा यही देखाउँछु भन्दै मैले तिमीहरूलाई माल करोडको। ल केटा हाम्रो बिल चाहिँ यति आयो है, टक्क लगाएर। सबैभन्दा बेस्ट क्याफे बुटवलको ड्याडिज किचन। प्राइस पनि एकदम रिजनेबल प्राइसमा। मेन भनेको यहाँको चाहिँ फुड सर्भिस चाहिँ छिटो हो कि, त्यो राम्रो हो कि मेन भनेको चाहिँ, बुझेन? अनि ह्यान्सीले एक चुस्कीमै हानिदिइसक्यो यार सब यार। ए लभली पोज है। ल केटा अब चाहिँ चल्दैछ हान्नुपर्छ, अरे थकाइ लाग्यो कि अरूभन्दा पनि, त्यही भएर घरतिर दुला दाईको सप पनि रहेछ यहाँ, तर त्योवाला दुला दाईको हो कि होइन थाहा भएन है मलाई पनि। ट्रेकिङ सेकिङको लागि पनि रहेछ यार यस्तो। अब चल्दैछ घर गएर पुरै पुठा फर्केर सुत्छु म केटा गएको। ल गइयो अहिले, अब भोलि भेटौँला। अब थाकेर हैरान गएर नि पनि। ल केटा यिनी चाहिँ अब हल्का यिनको काम छ अरे, त्यही भएर यिनी पछि आउँछन्। हामी चाहिँ जाँदै गरौँ, चल्दैछ हानौँ। ल सरजी अब हाम्रो चाहिँ घरतिर सिद्धान्त है। ल केटा घरतिर
चल्दी अब